यहाँ संसदमा कराएर केही हुनेवाला छैन।
यो बाँदरको बारेमा चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने सदन चल्न गाह्रो हुन्छ।
रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ। यो बाँदर आतङ्कको कुरा अहिले तपाईँहरूले उठाउनु भएको छ। यो कुरा मैले आजभन्दा 7 वर्ष अगाडिदेखि यो चाहिँ उठाएको हो र यसको लागि प्रयास गरेको पनि हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ बाँदर चाहिँ यो आतङ्कलाई कम गर्नको लागि केही उपायहरू अनुसन्धान गर्नको लागि नवप्रवर्तन गर्नको लागि त्यो प्रयास गरेको पनि हो। मैले हरेक गाउँपालिकाहरूलाई 1-1 लाख रुपियाँ उठाउनुहोस्, 100वटाले उठाउनु भयो भनेदेखि 1-1 लाख रुपियाँ उठाउनु भयो भनेदेखि 1 करोड रुपियाँ हुन्छ। त्यति पैसाले त पुग्दैन होला, तरै पनि यसमा अनुसन्धान गरेर बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतङ्कबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ। मैले सुन्नमा के आएको छ भने सरकारले, अहिलेको सरकारले चाहिँ एउटा टिम गठन गर्दैछ र त्यो टिममा मलाई पनि राख्नु भनेको छ। मैले त्यो टिम गठन गर्दैछ, बाँदर आतङ्क कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपायहरू पत्ता लगाउनको लागि त्यो चाहिँ टिम गठन गर्दैछ र त्यो चाहिँ होला। तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन। यति कुरा चाहिँ म सबैको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाँदर आतंक नियन्त्रण गर्ने सम्बन्धी महावीर पुन के भन्नुहुन्छ त? यो भिडियो हेर्नुहोस् त।
यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
सुन्नुभयो होइन त? बरु रकेट बनाउन सजिलो छ, तर बाँदर आतंक नियन्त्रण गर्नका लागि कुनै पनि साधनहरू संसारको कुनै पनि कुनामा छैनन् भनेर महावीर पुन भन्नुहुन्छ।
बरु रकेट बनाउन सकिन्छ, तर बाँदर धपाउने यन्त्र दुनियाँमा कतै पनि बनेको छैन। माननीय डाक्टर महावीर पुन आज संसदमा एमालेका संसदले सरकारले बाँदर धपाउने जुगाड गरेन भने संसद चल्दैन, संसद बन्द हुन्छ, रोकिन्छ भनेर कुरा राखेपछि स्वतन्त्र माननीय डाक्टर महावीर पुनले चाहिँ जुरुक्क उठेर आफ्नो 3 मिनटको समयमा चाहिँ यो दुनियाँमा बाँदर धपाउने यन्त्र कतै पनि बनेको छैन, बरु रकेट बनाउने यन्त्र बनेको छ, प्रविधि छ, मेसिनहरू बनेको छ, रकेट बनाउन सकिन्छ, तर मैले खोजेँ तर दुनियाँमा कतै पनि बाँदर धपाउने यन्त्र कुनै प्रविधि बनेको छैन। त्यसैले यो हावा कुरा गरेर बकमफुसे कुरा गरेर संसदमा संसद रोकिन्छ यस्तो कुरा कसैले नगर्दा हुन्छ भनेर माननीयज्यूले चेतावनी पनि दिनुभएको थियो। र यो बाँदरको विषयलाई लिएर केही दिन अगाडि मात्रै श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले चाहिँ संसदमा कुरा उठाउनु भएको थियो। उहाँले भन्नुभएको थियो सरकारले चाहिँ यो बाँदर धपाउने आइडिया के हो, उपाय लगाउनुपर्छ, होइन भने बाँदर मारेर फाल्नुपर्छ, बाँदरलाई सलामी दिनुपर्छ भनेर कुरा उठाउनु भएको थियो। त्यतिखेर पनि विवाद भएको थियो भने आज एमाले संसदले चाहिँ यो कुरा राखेपछि माननीय महावीर पुनले चाहिँ यसको जवाब पनि संसदबाटै फर्काउनु भएको थियो। हो, दुनियाँमा कतै पनि बाँदर धपाउने यन्त्र बनेको छैन, कुनै प्रविधि छैन, तर नेपालमा बाँदरले पनि हैरान पारेको छ, कतिपय बालीनाली तहस नहस गरिदिने, यसको पनि सरकारले कुनै न कुनै आइडिया लगाइदिएको भए राम्रो हुन्थ्यो भन्ने त्यो किसानहरूको चाहना पनि हो। खैर अब हेरौँ के गर्छ सरकारले र के हुन्छ, बाँकी हेर्दै जाउँ।
हाम्रो माननीय सांसद महावीर पुनज्यूले चाहिँ आज संसद भवनमा एउटा कुरा उठाउनु भएको रहेछ होइन। बाँदरलाई चाहिँ नियन्त्रण गर्न सक्ने टेक्नोलोजी चाहिँ संसारमै डेभलप भएको छैन। सो अब अहिलेको अब जुन बन्दैछ वैज्ञानिक विज्ञान मन्त्रालय, त्यसको थ्रुबाट चाहिँ अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा अनुसन्धान गर्नको लागि भनेर चाहिँ एउटा सङ्गठन गरियोस् भन्दै हुनुहुन्छ र त्यो सङ्गठन गर्नको लागि चाहिँ सरकारले पनि बजेट छुट्याइदियोस् भन्दै हुनुहुन्छ होइन। त्यो सरकारले त्यति काम गरिदियोस् होइन। र अनुसन्धान गर्नको लागि चाहिँ होइन, परीक्षणको लागि चाहिँ यो हाम्रो संसद भवनभित्र भएका बाँदरहरू छन् नि, तिनीहरूलाई लगेर परीक्षण गरियोस् क्या। र त्यो परीक्षणमा यदि उहाँ सफल हुनुभयो भने चाहिँ त्यो गाउँघरतिर जसले आतङ्क मचाइरहेको बाँदरहरू छ उनीहरूलाई पनि कन्ट्रोल गर्न सकिन्छ। उहाँ सफल हुनुभयो भन्ने कुरा बुझौँ। इफ भएन भने चाहिँ अब त्यो गाउँघरतिरको त किन भन्दै हुनुहुन्छ भने उहाँ के भन्दै हुनुहुन्छ भने गाउँ त्यो बाँदरहरू भनेको चाहिँ एकदम बुद्धिमानी प्राणी हो भन्दै हुनुहुन्छ होइन। अब हाम्रो संसद भवनभित्र भएकाहरू त बाँदरको जति बुद्धि पनि छैन। इफ उनीहरूलाई परीक्षण गर्दाखेरि सफल हुनुभयो भने त अफकोर्स त्यो गाउँघरतिरकोमा पनि सफलता हासिल गर्नुभयो भन्ने बुझे हुन्छ। र यिनीहरूलाई नै लगेर त्यो गाउँ गाउँमा लगेर छोडिदिए हुन्छ, यिनीहरूले नै अनि कन्ट्रोल गराइदिन्छन् क्या। सबसे बेस्ट उपाय मेरो चाहिँ त्यो एउटा सजेसन छ है। त्यो सजेसन पुग्छ कि पुग्दैन, इफ पुग्यो भने चाहिँ सुरु चाहिँ यो संसद भवनभित्रैबाट गर्नु होला है त।
यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ।
ल म चाहिँ महावीर पुनज्यूको चाहिँ अन्धभक्तै हो, म एकदमै बिग फ्यान हो। अब हर्केका झड्केला छोराछोरीहरू हर्केको चाहिँ नि हलीहरू आएर मुख छाड्छन् क्या कमेन्टमा, मामा र मोमो गरेर गाली गर्छन्। हेर्नुहोस् है, राम्रो कुरा भनेको त पच्दैन रहेछ। सबैलाई भनेको छैन है, फेरि सबैलाई भनेको छैन, यो कमेन्टमा आएर मामा र मोमो भन्नेहरूलाई मात्रै भनेको है। जनताको मुद्दा कसरी राख्ने, जनताको मुद्दा कसरी उठाउने संसदमा होइन, जनताको मुद्दालाई कसरी चाहिँ लिएर जाने होइन, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ क्या होइन। अनि त्यो हर्केले के गरेको छ, 24 घन्टा एकचोटि त्यहाँ जनताको चाहिँ मुद्दा उठाएको छ, 24 घन्टा के गरेको छ, बालेन शाह राजीनामा दिए, प्रधानमन्त्रीबाट राजीनामा दिए, मलाई प्रधानमन्त्री बनाइदिए, सबै पद चाहिँ आफै नराख, मलाई पनि एक दुईवटा पद दे भनेर यसरी हात फैलाएर भिखारीले जस्तो होइन त्यो हर्के गुइठेले भनिरहेछ होइन। अनि हर्केको हलीहरू है आएर चाहिँ नि यहाँ मामा र मोमो गर्छ कमेन्टमा क्या, हो यसरी राख्ने हो कुरा। तिमीहरू मुख छाड्ने हलीहरू बरु तिमीहरूको गुइठेलाई गएर सिका बोल्नलाई संसदमा के गर्नुपर्छ कसो गर्नुपर्छ सिका है। म चाहिँ महावीर पुनज्यूको अन्धभक्त हो, बिग फ्यान हो। अब मलाई झोले भन्छस् कि होइन, मलाई जे जे भन्छस् गाली गर्नु छ गर।
त्यस्ता नाते कारवाही गर्नु नि, 10 चोटि गर्नु के हुन्छ र, मलाई केही फरक पर्छ? म त हाँसिराख्ने मान्छे, हर्क शान्त। हर्क भनेको हर्ष, हर्ष भनेको ह्याप्पिनेस, हाँसी हाँसी राज गर्ने मान्छे, हर्कराज राई हो म। हेर्छु नि म के के गर्नु हुँदो रहेछ उहाँहरूले। मैले त्यस्तो तपाईँको चान्चुने मान्छे सम्झिनु भएको छ कि क्या हो पत्रकारजी?
त्यस्ता नाथे कारवाही गरोस् न त, होइन? के भएको छ त? म त हाँसिरहन्छु। हर्ष, हर्क भनेको हर्ष, हर्ष भनेको हाँसिरहने, खुसी हुने अरे। अनि राज, हर्कराज, राज गर्ने मान्छे अरे। कहाँ राज गर्ने? जङ्गलमा? हर्कराज हाँसिरहने अरे। आफू वहाँनिर नगरपालिकाको मेयर हुँदा त हाँसी हाँसी मान्छेहरूसँग वार्ता के अरे मिटिङहरू गरेको हामीले देखेको हो। टेबल ठटाई ठटाई चाहिँ उहाँ मान्छेहरूलाई धम्काएको हामीले भिडियोहरू त यहीँ छ, अहिलेसम्म सार्वजनिक भइरहेछ युट्युबतिर फेसबुकतिर है। हाँसी हाँसी हो त, उहाँ त हाँसिरहनुहुन्छ हो। रिसले चुरचुर भएर चाहिँ टोपी सोपी खोलेर संसदबाट हिँडेको पनि हिजो अस्तिको दिन, अस्ति भर्खर दुई एक हप्ता अगाडि जस्तो छ। हाँसिरहने मान्छे त्यस्तो हुन्छ। बात करता है यार, नचाहिँदो कुरा त नगर्नु नि। अनि म होइन म चाहिँ अब हेर्छु यिनीहरूले के गर्दो रहेछ होइन। म त डराउँदिनँ भने जस्तो गरेर होइन, म कम जस्तो लाग्छ भने जस्तो गरेर चाहिँ प्रश्न गरेछ पत्रकारलाई होइन। तपाईँ कहाँ डराउनुहुन्छ? डराउनु हुन्न नि तपाईँ। तपाईँलाई त कसले सक्छ अब? तपाईँ संसदको सबभन्दा ठुलो पार्टी, तपाईँलाई त छुनै सक्दैन कसैले पनि। अब तपाईँलाई मेन भनेको चाहिँ एउटा डक्टर पनि नि त्यो संसदमा राख्नुपर्ने भयो, चेक जाँच दिनै पछि गराउनु पर्ला जस्तो लाग्दैछ क्या म नि। तपाईँको दिमाग के हुन्छ हुन्छ क्या, त्यहाँभित्र पसेपछि चाहिँ यहाँ आउने बित्तिकै एउटा डिप्रेसनको औषधि खुवाइहाल्नुपर्छ जस्तो लाग्न थालेँ म चाहिँ। चाहिँदो गर्नु नि यार, चाहिँदो गर्नुपर्छ क्या, चाहिँदो। विरोध गर्ने पनि समय सीमा हुन्छ होला। प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन, खालि एउटै छ, प्रधानमन्त्री आएन, प्रधानमन्त्रीले बोल्नुपर्छ, प्रधानमन्त्रीले। अरे यार, प्रधानमन्त्रीसँग चाहिँ त्यस्तो साह्रो के चाहिँ छ र चाहिँ आउनै पर्ने भन्ने ग्यारेन्टी छैन रहेछ त, संविधानमै लेखेको छैन रहेछ त। अब नआयो अनि यसरी गर्दै गर्दाखेरि भोलि पर्सि अध्यादेशबाटै सबै चाहिँ कुराहरू हुँदै गयो भने अनि संसद बोलाएन, संसद चाहियो भन्छ, संसद बोलाएपछि विरोधै मात्रै गर्छ। संसद बोलाए नबोलाइकन अध्यादेशबाट गऱ्यो भनेर चाहिँ स्ट्याटस लेखेपछि संसद बोलायो, संसद बैठकमा अरूसँग अरू किन विरोध मात्रै गर्छ। अनि यति विरोध गरेपछि अध्यादेशबाट ल्याउनु परेन जति कुराहरू ल्याउनु पर्ने कुराहरू। भोलि फेरि अब संसद चल्नु नदिने होइन, हामी हेर्छौँ भनेर यसरी गरिरहेको धम्की दिइराख्दाखेरि अझ सरकारकोमा त पावर छ, अध्यादेशबाट ल्याउँछ, फेरि राष्ट्रपतिले ढुइँ नै पास गरिदिनुहुन्छ। अनि हामीलाई नभनिकन अध्यादेशबाट यसरी ल्यायो, संसद खोल, संसद खोल, संसद खोल भनेर लेखेको लेखेकै गर्छ होइन। संसद खोल्यो, यी विरोधै मात्रै गरे गरे गर्छ। फेरि यता पनि छैन उता पनि छैन, यता गर्यो संसदमा ल नि त छलफल गरौँ भन्यो, विरोधै मात्रै गरेको छ। अनि अब अध्यादेशबाट ल्याउनु खोज्छ सरकारले, त्यहाँ पनि ए हामीलाई त वास्ता गरेन, व्यवस्था गर्यो अध्यादेश, यही तरिका हुन्छ। अब फेरि यसरी विरोध गरिराख्ने भने अध्यादेश फेरि आउनु सुरु गर्छ। सरकारले गर्नुपर्ने काम त गर्नुपर्छ, अनि अध्यादेशबाट पनि गर्नु पर्यो नि त फेरि। अनि हामीलाई त हेपेको भन्यो, अनि फेसबुकमा लेखिबस्नु सधैँ यसरी विरोध गरिराख्यो भने चाहिँ सरकारले फेरि अध्यादेशबाट सुरु गर्छ, अनि फेसबुकमा लेखेर बस्नु। अनि।
अब आजलाई चाहिँ कोटा पुग्यो, भिडियो बनाउनु छोडौँ, आज चाहिँ भिडियो पुग्यो है भनेर बस्छु होइन। फेरि यस्तो यस्तो भिडियो आउँछ अनि बनाउनु मन लागिहाल्छ क्या मलाई। सुन्नु त महाशयको कुरा
घन्टेको सांसदहरू यस्तो छ क्या, सभा हललाई डेटिङ स्पोट बनाइदिइराखेको छ क्या। अनि यस्तोले देश बनाउँछ, हेर्नुहोस् त लु।
होइन। तँहरू साँचो सत्य कुरा देखेर बोल्छस् कि कन्टेन्टको लागि मात्र बोल्छस् कि त्यहाँनिर त्यो सभामा डेटिङ गरिरहेको छ कि साँच्चीकै केही कुरामा छलफल गरिरहेको छ कि भन्ने कुरा तँहरूले कसरी थाहा पाइस्? हाँसेर कोहीसँग बोल्नै नहुने, एउटा केटा र केटी हाँसेर बोल्नै नहुने। त्यो सभामा जतिखेर नि सभाको बोल्ने, सभामा सभामुखले मात्रै बोल्ने, सांसदले मात्रै बोल्ने भन्ने पनि हुँदैन होला। त्यहाँनिर ब्रेक टाइम पनि हुन्छ होला, ब्रेक टाइममा यसो कुराकानी पनि हुन्छ होला होइन। त्यहाँ देखिसकेपछि नजरअन्दाज गरेर बस्ने भन्ने कुरा हुँदैन। अनि त्यो कोहीसँग हाँसेर बोल्दैमा डेटिङ गरेको मात्रै भन्ने कुरा बुझिँदैन क्या। यो छ नि के अरे, म जापान आएको 20 वर्ष भयो होइन, 20 वर्ष भयो, तर त्योभन्दा पनि धेरै अगाडिदेखि जबदेखि यो नेपालीहरू विदेश जाने भन्ने ट्रेन्ड सुरु भयो नि, त्योभन्दा पनि धेरै अगाडिदेखि चाहिँ होइन यो किराँती समुदायको भनौँ न, यो राई लिम्बू गुरुङहरू अनि त्यसपछि मगरहरू भनेको चाहिँ लाइक विदेश जाने भन्ने त्यो बेलादेखि नै चलन थियो क्या। हामीलाई चाहिँ वाउ विदेशमा वाउ ब्रिटिस आर्मी भने जस्तो लाग्थ्यो क्या। अनि माइन्ड पनि एकदम ब्रोड लाग्थ्यो। जतिको मलाई लाग्थ्यो नि यो नेवार बाहुन छेत्री होइन, यिनीहरूको माइन्ड जति कन्जर्भेटिभ छ नि त्यतिको यिनीहरूको त्यसको कम्पेरिजनमा चाहिँ यो राई लिम्बू गुरुङहरू यिनीहरूको चाहिँ अलिकति माइन्ड ब्रोड हुन्छ जस्तो लागेको थियो क्या मलाई। तर यिनीहरू आज भोलि जुन देखिरहेको छ नि, तेरो अब हर्क साम्पाङले नै लेखिरहेको छ स्ट्याटसमा होइन, किराँती छोरी बुहारीलाई जोगाएर राख्नु, अरू जात जातिसँगको माचाकमिचिकहरू रोकेर राख्नु, आफ्नो छोरीलाई सम्हाल टाइपको भिडियो स्ट्याटसहरू तेरो हर्क साम्पाङले लेखेर राखेको छ होइन। अनि आजकल चाहिँ उल्टो जस्तो लाग्छ क्या, बाहुन छेत्रीहरू बरु यो जात भात मान्न छोडे होइन, तर यो किराँतीहरूको चाहिँ यिनीहरूको चाहिँ झन् त्यो जात भातलाई लिएर झन् बढी त्यो इस्युहरू बनाउँदै आएको बढी देखिरहेको छु क्या आजकल मैले। अनि यिनीहरू चाहिँ जस्ट फर कन्टेन्टको लागि बनाउँछन् कि साँच्चै कि यिनीहरूको माइन्ड सेटअपै त्यस्तो भएको भएर बनाउँछन् कि होइन, बुझ्नै सकिरहेको छैन क्या मैले। अनि अर्को कुरा, तैँले त्यहाँ संसद भवनमा गएर तैँले त्यो दुईजना हाँसेर बसेकोलाई देखेर तैँले डेटिङ गएको संसद भवनमा डेटिङ भनेर भनिस्। त दार्चुलाको त्यो जुन प्लास्टिक छ नि, जङ्गलमा भेटिएको प्लास्टिक, तेरो श्रमदाताहरू श्रमदान गर्न जाँदाखेरि जुन भेटियो भनेर न्युजहरू आइरहेछ नि, त्यसको बारेमा चाहिँ के बोल्छस् भन् त केटा? त्यसको बारेमा नि यसो भिडियो बनाइदिएन, श्रमदानको नाममा यस्तो गर्न चाहिँ पाइँदैन है भनेर बनाइदियो त। तँलाई बोल्नै मन छ भने त्यस्तो बारेमा नि भिडियो बना त। अचम्मै छ यार।
पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि मिडियामै देखिन्छ फलानुहरूले गरेको हरकत यो पचाइसक्नु भएन होइन।
पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो, हामीलाई त।
हो, अहिले धेरै जसो मान्छेहरूलाई चाहिँ यस्तै लागिरहेछ क्या, वहाँनिर धरानतिर चाहिँ हल्ला गरेर सुत्नै नदिएर चाहिँ मान्छेहरूले बरु जेसुकै होस् हौ, हामीलाई त वाक्कै दिक्कै वाक्कै दिक्कै पारेर छोड्यो होइन। श्रमदान भनेर यतै कराएछ उतै कराएछ होइन, बसी खानै नदिएपछि बरु एकताल जिताएर पठाइदिउँ, काठमाडौँतिरै बस्छ, उतै हल्ला हल्ला गर्छ, उतै माइकिङ गर्छ, उतै बस्छ भनेर चाहिँ पठाएको जस्तो लाग्नु थाल्यो सबै जनताहरूलाई। अहिले त्यस्तै फिल हुँदैछ क्या धेरै जसो मान्छेहरूलाई चाहिँ। धरानको मान्छेहरूले त फिल गरेर पठाएको हो त्यहाँ सुनसरी कति क्षेत्र नम्बर 1 को मान्छेहरूले त। अब चाहिँ अहिले संसदमा गरेको हङ्गामा, सोसल मिडियाको प्रहार, युट्युबतिरको अन्तर्वार्ता होइन, टिभी च्यानलतिरको अन्तर्वार्ता हेर्दाखेरि बढी नै हल्ला क्या, बढी नै हल्ला, बढी नै हल्ला। तर एउटा छ नि, रित्तो भाँडाले धेरै ठुलो आवाज निकाल्छ भनेर त्यो एउटा भनाइ छ नि, एम्प्टी भेसल मेक्स होइन मोर नोइज अथवा लाउड नोइज के भन्ने छ नि एउटा, त्यस्तै त्यस्तै यस्तो पनि लाग्छ क्या मलाई चाहिँ। गर्नु चाहिँ केही पनि छैन, उहाँले केही गर्नु सक्नुहुन्न। गर्नु चाहिँ त्यही आयो, विरोध गर्यो, तलब भत्ता लिएर गयो होइन, तलब अब भत्ता पायो लिएर गयो, खाजा पानी खाने भइहाल्छ। खाजा पानी खाइसकेपछि उहाँको दैनिक के छ थाहा छ संसद बैठकमा हर्क साम्पाङको? उहाँ खगेन्द्र सुनारले भनेको हर्क साम्पाङलाई भने हो त्यो। उहाँको चाहिँ के छ भने सट्टा आउने हो होइन, रजिस्टरमा 5 एन्ट्री गर्ने हो आफ्नो, अब म आएँ भनेर, त्यस पछाडि एकछिन हल्ला गर्ने होइन, त्यस पछाडि अब त्यो एन्ट्री भइसकेपछि उपस्थित भएको भएपछि त्यो दिनमा पाउने टिएडिए भन्छ नि, त्यो लिएर जाने, बाहिर गएर बसेर खाने खाजासाजा, त्यहाँदेखि टिभीतिर हुन्छ कि युट्युबतिर इन्टरभ्यू दिने बस्ने, दैनिकी त्यही भइरहेको छ। अब भोलि पनि संसद चल्यो भने त्यही हो हालत उहाँको। भरे भोलि चल्दाखेरि पनि सट्टा आउने हो, हाजिरी गर्ने, अब त्यो आएको भत्ता पाउँछ नि त, अब कति कति के छ कति छ दिनको उपलब्ध गराउने, त्यति लिएर जाने, बाहिर जाने, खाजा खाने, फेरि ठ्याक्क। अनि अलिकति बोल्न सक्ने भनेपछि त्यहाँदेखि कुन चाहिँ टिभी च्यानलमा हुन्छ कि कुन चाहिँ युट्युबरको हुन्छ कि आफ्नै कसकै अब युट्युबरहरू बोकेर आएको त्यसमा हुन्छ कि गयो अन्तर्वार्ता दियो, अनाप सनाप बोल्यो होइन, थर्कायो होइन, उल्टा आफूलाई अलिकति गाह्रो प्रश्न सोध्यो भने हाँस्यो, जिस्क्यो जस्तो गरेर हे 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 गऱ्यो होइन, टारिदियो। अनि आफूले आफ्नो फर्को खालको क्वेसनहरू आयो भने ए मलाई सक्छ, म एक्लै हिँडेको मान्छे हो होइन भन्ने के के गर्ने। अहिलेसम्म होइन राम्रो त्यहाँ संसदमा मैले अब जनताको लागि एउटा दुईवटा बाहेक कहीँ बोलेको देखेको पनि छैन, आयो हल्ला गरेर हिँडिहाल्ने। अनि अहिले अस्तिसम्म चाहिँ एमसिसीको बारेमा बोल्यो बोल्यो भनेर भन्थ्यो आफैले, एमसिसीको मतियार नै लगेर पार्टीमा हुलेपछि अहिले एमसिसीको बारे चाबी लागेको छ मुखमा, जिरो भएको छ अहिले। अब संसद के अरे सुदान किराँतीलाई लगेर पार्टीमा राखेपछि त एमसिसीको बारेमा अहिले सोध्यो भने पनि भयो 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 त्यो सोध्नु पर्दैन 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 पर्दैन, चुप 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 भन्दै हिँडिहाल्छ। अब अहिले उनीहरू नै एमसिसीको मतियार भयो होइन, के एमसिसीको मतियार, क्युआर ग्याङ, त्यस पछाडि के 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 ग्याङै मात्रै, गुइठे ग्याङ लुइठे ग्याङहरू हो।
गगन थापाहरूले देउबा पक्षीय राजनीति कतिसम्म घातक छ भन्ने कुरा अब बिस्तारै महसुस गर्दै जाँदैछन्। त्यति सजिलै रूपले दुई चार मान्छे देउबा लाइनका नियुक्ति गरिदिएर ठाउँ ठाउँमा यताउता घुसाइदिएको भरले एकीकृत बनाएर सर्लकै लिएर जाइहाल्छु भन्ने जुन गगनहरूले सोचेका होलान्, अहिले इभन विश्वप्रकाश पनि धेरै साइलेन्ट बस्न थालिसके। परिस्थितिको विषमतालाई हेरेर सबै कुरामा गगनसँग सहमत हुन छोडिसके होइन। त्यति क्लिष्ट बनाएको छ कि र देउबाले त्यति जटिल बनाएर लगिरहेका थिए, त्यही कारणले उनी सक्सेस भइरहेका थिए। ठ्याक्कै जेनजी आन्दोलनबाट गोदाइ खानु पर्यो, पैसा जोगाउन विदेशतिर भाग्नु पर्यो, बुढी जोगाउन, पैसा जोगाउन, बच्चा छोराछोरी जोगाउन, त्यसले गर्दाखेरि देउबा फसेका हुन्। नभए देउबाको राजनीति गर्ने स्टाइल कुटिल स्टाइल, मौन बस्ने तर सिध्याउँदै जाने, सफाया गर्दै जाने, त्यो तरिकाको उनको थियो। र अब उनीहरू फेरि पुनः सङ्गठित भएका छन्। देउबा लाइनका मान्छेहरू सम्पर्क कार्यालय खोलिसके। मान्छे अहिले देख्दै हुनुहुन्छ नि अनमतिर, अनमनगरतिर गुटुटुटुटु कुदेका, एक दुईचोटि गगनलाई भेट्ने अनि अरू दिनभरि त्यता आएर चिया खाने। अब यो सुरु गरिसके काङ्ग्रेसी साथीहरूले होइन। भन्दाखेरि विश्वासिलो भरपर्दो अवस्था चाहिँ कसैको पनि छैन कङ्ग्रेसभित्र। सबै दैचुरे स्टाइलकाहरू छन् र अवसर अनुसार चल्नेहरू धेरै छन् अहिले। त्यसले गर्दाखेरि गगनलाई त्यति सजिलो छैन र गगनलाई
लाई अब प्रतिपक्षी रूपमा त रविहरू लगायत अहिलेको सत्तापक्ष सम्पूर्ण यत्रो ठुलो शक्तिसँग त उनको शत्रुता, महाकटु शत्रुता पनि छ गगनको, हैन। आफू चुनाव हारेर उत्तानो टाङ परेका छन् अनि उनका जति पनि सशक्त मान्छे भनेका ती पनि सबै चुनाव हारेका छन्। त्यसले गर्दा संसदतिरको भिजिबिलिटी उनलाई छैन, हैन। अब संसदभित्र साँच्चै भन्यो भने देउबा लाइनकै को चाहिँ बाहुल्यता भइसकेको अवस्था छ। अब त्यहाँ भीष्म संसदीय दलका नेतादेखि लिएर सबै एक किसिमले गगनलाई सोध्दै नसोधी सबै कुरा बोलिराखेका हुन्छन् संसदमा। त्यसले गर्दाखेरि चाहिँ यो विषम अवस्थामा भोलि महाधिवेशन हुँदाखेरि घुमाइ फिराई काहीँ न काहीँबाट स्वाटै नेतृत्व चाहिँ देउबा पक्षले उछिटाइदिन पनि बेर नलाउला भन्न सकिँदैन। र तपाईँहरूले पनि कस्तो देख्दै हुनुहुन्छ, स्वयं काङ्ग्रेसी साथीहरू पनि कमेन्ट गर्नुहोस् न, अब तपाईँहरूलाई पनि के कस्तो रमाइलो छ होइन, जानकारी पाउनु।
अहिले फेरि नेपालमा सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्दै आइराख्नु भएका मान्छेहरूलाई लाल पूर्जा दिने विषयमा चाहिँ फेरि नयाँ फ्रड अब ठगी धन्दा चाहिँ सुरु भइसकेको रहेछ होइन। उहाँहरूमाथि चाहिँ अब ठग्न खोजिराखेका रहेछन् क्या। अब धेरैजना मान्छेहरू क्या जो सुकुम्बासी हुनुहुन्छ, जो ऐलानी जग्गामा बसोबास गर्दै आइराख्नु भएको छ नि, उहाँहरू सबैजनाको एउटै कमन प्रश्न छ क्या होइन। उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरिमा हामीहरूलाई सरकारले अब लाल पूर्जा दिने भनेर त भनेको छ, धनी पूर्जा दिने भनेर त भनेको छ, तर यहाँ अब बजारमा के भन्न थालेका छन् भन्दाखेरिमा हामीहरूलाई 8 लाख रुपियाँ दिनुभयो भनेदेखि, 10 लाख रुपियाँ दिनुभयो भनेदेखि, 15 लाख रुपियाँ दिनुभयो भनेदेखि तपाईँको त्यो धनी पूर्जा चाहिँ हामीहरूले अब तपाईँलाई त्यो दिने व्यवस्था मिलाउँछौँ होइन। सरकारलाई चाहिँ तपाईँले 8-10 लाख रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। यत्तिको सरकारले अब त्यसरी जग्गा दिने भनेर भनेको होइन, तपाईँहरूले चाहिँ 8 लाख रुपियाँ मलाई दिनु, हामीलाई दिनु भनेर हुन्छ नि, त्यसरी चाहिँ अब त्यो ठग्न खोजिराखेको विषय चाहिँ अहिले धेरै नै अब बजारमा आइराखेका छन् होइन। उहाँहरूले अब त्यो गुनासो पनि गरिराख्नु भएको छ। त्यो भएको कारणले मैले यसरी चाहिँ हुन्छ नि जानकारी स्वरूप हजुरहरूलाई अब यो जानकारी दिनको लागि पनि यसरी भिडियो बनाएको हो। सबैजनाले फर्स्टमा यो भिडियो चाहिँ जति सक्दो सेयर पनि गर्नु होला होइन। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा के सरकारले साँच्चै त्यो 8 लाख 10 लाख 15 लाख रुपियाँ लिएर चाहिँ त्यसरी लाल पूर्जा धनी पूर्जा बाँड्न खोजेको हो त? होइन है। सरकारले कुनै पनि अमाउन्ट तोकेको छैन। असली सुकुम्बासीलाई सरकारले कुनै पनि शुल्क लिने छैन होइन। निशुल्क रूपमा चाहिँ तपाईँहरूलाई लाल पूर्जा धनी पूर्जा सरकारले दिनेछ। यदि कसैले आएर तपाईँलाई चाहिँ 8 लाख 10 लाख रुपियाँ लाग्छ भनेर तपाईँसँग पैसा मागिराखेको छ भनेदेखि तपाईँले नजिकैको प्रहरी कार्यालयमा पनि गएर उजुरी दिन सक्नुहुन्छ भनेदेखि मलाई पनि म्यासेज गर्न सक्नुहुन्छ। म पनि आफ्नो ठाउँबाट सकेको आवाज मैले पनि उठाउनेछु होइन। र बाँकी रह्यो अब ऐलानी जग्गाको विषय। ऐलानी जग्गाको विषयमा पनि अहिलेसम्म सरकारले कुनै पनि अमाउन्ट चाहिँ तोकेको छैन होइन। मलाई जहाँसम्म लाग्छ अब त्यो ऐलानी जग्गाको अब विषयमा चाहिँ सरकारले अब त्यो मान्छेको व्यक्तिको अवस्था हेरेर होइन, अब त्यो जग्गा कस्तो ठाउँमा छ, राम्रो ठाउँमा छ कि अब कुन ठाउँमा छ, त्यहाँको चलन चल्तीको रेट अनुसार अब 5-7% 10% रुपियाँ चाहिँ हुन्छ नि लिगेर हजुरहरूलाई अब लाल पूर्जा धनी पूर्जा दिन्छ होला। तर पछाडि अब धनी पूर्जा लाल पूर्जा अब सुकुम्बासीलाई दिए पनि ऐलानी जग्गामा बस्दै आइराख्नु भएको मान्छेहरूलाई दिए तापनि तपाईँहरूले पछाडि चाहिँ हुन्छ नि सरकारलाई अब थोरै बहुत अब सरकारको चलन चल्तीको रेट अनुसार करहरू चाहिँ बुझाउनुपर्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। तर कसैले ठग्न खोज्दैछ भनेदेखि यी मान्छेहरू भनेको चाहिँ समाजको धमिरा हुन् क्या होइन। जो आफैमा पीडित छ त्यो पीडितलाई चाहिँ झनै पीडित बनाउन कोही लागि पर्छ भनेदेखि यिनीहरूलाई चाहिँ हामीहरूले खुलम खुल्ला रूपमा हिँड्न दिन हुँदैन। यिनीहरू भनेको अपराधी नै हुन् भन्छु म चाहिँ होइन। अब यस्ता मान्छेहरूलाई चाहिँ हुन्छ नि जसले ठग्न अब लागि परिराखेको छ यिनीहरूलाई सरकारले तत्काल हुन्छ नि अब कारबाही गरोस्, म चाहिँ यही माग पनि गर्न चाहन्छु। सबैजनाले यो भिडियो पनि सेयर गर्नु होला है त। हस्, thank you, धन्यवाद।
आखिर एकजना सरले के भन्नुहुन्छ, हर्क साम्पाङज्यूले आफ्नो नाराको पनि आफै खिल्ली उडाउनु भयो। म रुखो बोल्छु तर सत्य बोल्छु भन्दै गर्दाखेरि उहाँको बोलीहरूमा कतिको सत्यता छ कतिको असत्य छ भन्ने कुरा त उहाँले के भन्नुहुन्छ त, एकैछिन यो भिडियो हेरौँ त।
हर्क साम्पाङज्यूले आफ्नै नाराको पनि खिल्ली उडाउनु भयो। म रुखो बोल्छु झुटो बोल्दिनँ, यो उहाँको नारा हो नि। तर वास्तविकमा हेर्नुहोस्, सायदै कसैलाई यति तल झारेर गिराएर बोल्ने अथवा यति तलसम्म पुर्याएर नङ्ग्याउने काम गर्नु सक्यो भने त्यो हर्क साम्पाङज्यूले सुदन किराँतीज्यूलाई हो। सायद उहाँ नेकपा माओवादीमा हुँदा त्यो लेभलसम्म गिराएर नङ्ग्याउने कोसिस गरिएको व्यक्ति आज उहाँले पवित्र मानिराख्नु भएको छ। र सुदन किराँतीज्यू पनि निकै नै ठुलै मैले चाहिँ एउटा लडाइँ जितेँ भने जस्तो गरेर म त बाग्ने हो भनेर गएर म्याउ गर्दै हुनुहुन्छ। अब अर्को कुलमान घिसिङज्यू, उहाँसँग अहिले पार्टी एकीकरणको लागि लबिङ हुँदैछ भन्ने समाचार बाहिरिएको छ। कति सत्यता छ? यदि सत्य हो भने हिजो कुलमान घिसिङज्यूलाई उहाँले केही कुरा पनि बाँकी राख्नु भएको थिएन। उहाँ त एउटा कर्मचारी हो, म राजनीतिज्ञ हो, उहाँलाई राजनीति गर्नै आउँदैन भन्नुहुन्थ्यो हर्क साम्पाङज्यू।
भोलि उहाँले एउटा राजनीतिक दल दर्ता गरिसक्नु भएपछि एकीकरणको कुरा हुँदै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो एमसीसी मुर्दाबाद भन्न सक्नुहुन्छ? यदि त्यो भन्नुभयो भने म सोचौँला, नत्र भए उहाँहरू हाम्रो किता अलग छ, हामी अलग किताको मान्छे एउटा बाटोमा आउन सक्दैनौँ भन्नुभएको थियो। एउटा कार्यक्रममा उहाँले त्यो भाषण गरिराख्नु भएको समयमा प्राविधिक कारणले बत्ती जाँदा पनि कुलमान घिसिङज्यू के गर्नुभएको भनेर क्वेसन गर्ने व्यक्ति हो तपाईँ। अब भन्नुहोस्, तपाईँ रुखो बोल्छु झुटो बोल्दिनँ भन्नु कतिको सुहाउँछ? अब तपाईँको नारा फेरिनुपर्छ, रुखो पनि बोल्छु झुटो पनि बोल्छु भन्नुहोस्, त्यो तपाईँलाई एकदमै सुइटेबल हुन्छ। त्यो सँगै अर्को कुरा, तपाईँले अहिले यो जति पनि भूमिहीन सुकुम्बासीहरूलाई एकीकृत हुनुहोस्, म नेतृत्व गर्छु आन्दोलनको भनिराख्नु भएको छ नि, तपाईँलाई कसरी विश्वास गर्ने? हिजो उपमहानगरपालिकाको प्रमुख तपाईँ हुँदै गर्दाखेरि त्यहीँ भएको पीडितहरूले तपाईँलाई प्रमुखज्यू हामीलाई चाहिँ अलिकति के हुन्छ हजुरले सहयोग गरिदिनुहोस्, हामीलाई न्याय दिनुहोस् भनेर न्याय माग्न आएका ती आफ्ना उपमहानगरपालिकाभित्रका बासिन्दाहरूलाई तपाईँले के भन्नुभएको थियो याद छ? त्यो बाह्र सकारी ठगेपछि तपाईँ कहाँ आइपुग्दाखेरि तपाईँले नै त्यो पीडितहरूलाई भन्नुभएको थियो, मलाई सोधेर राखेको हो, मैले राख भनेर राखेको हो भनेर एन्सर दिने तपाईँ नै हो नि। भोलि वास्तवमा त्यो सुकुम्बासीहरूलाई पनि तपाईँले त्यही भन्नुहुन्छ होला, त्यो खोलाको डिलमा मैले बस भनेर बसेको हो, मलाई सोधेर बसेको हो भन्ने एन्सर तपाईँलाई सुइटेबल हुन्छ। त्यसैले यो तपाईँले अबदेखि यो नारा कम्प्लिट रूपमा बन्द गर्नुभयो भने राम्रो हुन्छ। यो धमिलो पानीमा माछा मार्ने काम बन्द गर्नुहोस्। यो तपाईँको अन्धभक्तहरूलाई ठिक लाग्ला, तर आम नागरिकले तपाईँलाई राम्रोसँग मूल्याङ्कन गरिसकेको छ।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो उहाँ सरले भन्नुभएको कुरा। वास्तवमा यो एकदमै जे जे बोल्नुभएको थियो हिजो, जे जे भन्नुभएको थियो हिजो माननीय हर्क साम्पाङज्यूले ती कुराहरू फटाफट भन्नुभएको छ। वास्तवमा त्यो जुन तरिकाले उहाँले भन्नुभएको थियो त्यो बडा यो के अरे जेलसमा चाहिँ उहाँहरू ठगिनुभयो होइन, त्यति बेला माननीय हर्क साम्पाङज्यूले त्यो कुरा भन्नुभएको अझै पनि त्यहाँ खोज्दा भेटिन्छ के त्यहाँनिर के मलाई भनेर राखेको थियौ भनेर उल्टै थर्काउनु भएको अहिले जस्तो लागेको छ। त्यो कुरा त मैले भुलिसकेको रहेछु, तर उहाँ सरले भनिसकेको थियो मैले याद गरेँ हो। त्यो भएर जसरी उहाँले भन्नुभएको छ, व्याख्या गर्नुभएको छ, उहाँले आफ्नो नाराको आफै खिल्ली उडाउनु छ। वास्तवमा हो पनि, कहिले पनि मैले चाहिँ झुट अथवा गल्ती गरेँ अथवा गल्ती बोले कहिले जीवनमा भन्न नजान्ने, कहिले पनि नजान्ने मान्छे को त भन्दा माननीय हर्क साम्पाङज्यू मात्रै हो भनेर पनि एउटा यो प्रमाणित भएको छ। यति फरक भयो कि मैले त्यही त पटक पटक के भनिरहेको छु भने मैले माननीय हर्क साम्पाङज्यूको सपोर्टरमा यति धेरै मानिससँग मेरो नराम्रो भयो होइन, उहाँको लागि म जे पनि गर्छु भन्नेसम्म पनि पुगेँ। तर पछिल्लो समयमा उहाँले जब आफ्नो राजनीतिक दल चाहिँ खडा गर्नुभयो होइन, स्थापना गर्नुभयो, त्यहाँबाट उहाँको हरेक कुराकै परिवर्तन भइदियो, पुरै उल्टो परिवर्तन भइदियो। त्यहाँबाट नै मैले पनि समर्थनबाट म अलिकति ओरा आएँ। तर पनि अहिले पनि मैले उहाँलाई विरोध भन्दा पनि उहाँलाई एउटा खबरदारी मात्रै गरेको हुँ। तपाईँका यी यी कारणहरूले चाहिँ तपाईँलाई चाहिँ पछि पार्छ है, यो यो कारणले चाहिँ तपाईँ गलत बन्नु सक्नुहुन्छ है भनेर मैले यो एउटा खबरदारी मात्र गरेको। यसलाई विरोध नसम्झिनु होला। अब विरोधै सम्झिनुहुन्छ भने भन्नु केही छैन। दर्शक पनि तपाईँलाई कस्तो लाग्यो त उहाँको भनाइ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भन्दा म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
सभामुख डिपी अर्यालले यिनीहरू मेरा बाबै भन्ने किसिमका मान्छे होइनन् भन्ने कुरा नि अघिल्लो कार्यकालको आफ्नो सांसद कार्यकालमा राम्रो चिनिसकेका छन्। को इष्ट कस्ता हुन्, को विष्ट कस्ता हुन् भन्ने कुरा उनलाई राम्रो थाहा छ। त्यही भएर आज राजनैतिक बुलडोजर लगाएर दुईटा विधेयकहरू पास भए। यसरी बिजनेस निकाल्ने हो के, आफ्नो काम गरेर अगाडि बढ्ने हो के? यहाँ ए कुँडा कर्कटहरूको लागि सुतेर बसेर दुनियाँ टाइम वेस्ट गरेर सरकारको परिवर्तनको गतिलाई, जनतालाई डेलिभरी दिने कामको गतिलाई रोक्न मिल्छ कहीँ? कुनै हालतले मिल्दैन। यसै गरी बुलडोजर लगाउने हो, अगाडि बढाउने हो। राष्ट्रिय सभामा यदि भोलि ब्लक गरेछन् भने एकजना कसले हो, काङ्ग्रेसका सचेतकले भन्दै थिए कि हामी आवश्यक पर्यो भने राष्ट्रिय सभामा रोकिदिन्छौँ भन्दै थिए। राष्ट्रिय सभामा रोकेको भोलिपल्ट गाउँ गाउँमा कालो मोसो घसेर जुत्ताको माला लाएर घुमाइदिनुहोस् के जनताहरूले। अहिले तिमीहरूले माथिल्लो सभाबाट रोक्नु भनेको जनताको अभिमतलाई रोक्नु बराबर हो। माथि त पहिला त नातावाद, कृपावाद, दाई भाइ, ऊ प्रचण्डका दाई नै अध्यक्ष छन्, त्यो त पारिवारिक क्लब हो नि त। त्यो कुनै देशको मूल्य मान्यता अनुसार राष्ट्रिय सभा बनेकै छैन नि। ऊ झाँक्री हिजो माधव नेपाललाई गाली गरेर गर्नु गरेर बाहिर यता आएपछि केपी ओलीको मोलेर अहिले बल्ल झाँक्री फुत्त छिरेकी हो। उसको कुनै योग्यता क्षमता र केहीले झाँक्रीले खाएको होइन नि त। त्यहाँ अरू एमालेमा कस्ता इमान्दार मान्छेहरू कति थिए, लामबद्ध भएर लागेर बसेका बौद्धिक मान्छेहरू कति थिए। ती सारा मान्छेलाई चित खुवाएर अवसरवादका चरम नमुनाहरू राष्ट्रिय सभामा पुगेका छन् के।
त्यसकारण राष्ट्रिय सभामा एकजनाले रोकेर देखायो भने तिनीहरूलाई गाउँ गाउँमा जनताले जुत्ताको माला लाएर कालो मोसो घसेर त्यो गाउँ प्रवेश गर्न नपाउने गरी घुमाउनुपर्छ। प्रतिनिधि सभामा यस्तै हो, कुकुर बिराला हेरे चाहिँ हेरिरहेको हुन्छन्, यताबाट विधेयक पास गरिरहने, संसदको आफ्नो बिजनेसलाई रोक्न मिल्दैन। यत्रो राम्रो सुशासन गरेर यति राम्ररी काम गरिरहेको बेलामा सरकारले सबै कुरा नीति कार्यक्रम राखिदिएको छ, छलफल गर्ने, उनीहरूको संशोधनहरू हाल्ने नि, कति संशोधनलाई त लिइदिएको पनि छ के सरकारले। अहिले देश बनाउने बेला हो, राम्रो कुरा आयो भने लिन्छु भनेर स्वर्णिम वाग्लेले भनिरहेछन्, आर्थिक विषयहरूमा लिइरहेछ होइन। यस्तो अवसरमा दिँदा नखाने, राति कोल चाट्ने, अनि जसरी पनि भाँजो हालेर घरभित्र खाल्डो खनेर अनि बाहिर खुसी पार्ने भने जस्तो के, घरभित्र चाहिँ चुलो खाल्डो पारेर अनि बाहिर गएर छिपछिपे पानीमा खाना पकाउनलाई भाँडो बसाए जस्तो यिनीहरूको चाला नि। जसरी पनि यो सरकारको 5 वर्षको समय खेर फालिदिने, यो सरकारलाई असफल बनाइदिने, पङ्गु बनाइदिने, अनि पहिलाको 35 वर्षका जस्तै हो यिनीहरू पनि केही गर्नै सक्दैनन् भन्ने पार्न खोजेका होइन यिनीहरूले। त्यस कारणले यिनीहरूलाई डन्ठा नपुगेको हो, जनताको चेतावनी नपुगेको हो, जनताको कालो मसो नपुगेको हो र जनताले ढोल पिटेर चाहिँ गाउँबाट चाहिँ के अरे टिन ठटाएर खेद्नुपर्ने अवस्था भोलि नआओस्। आज जनता सरकारको पक्षमा देखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन नीति कार्यक्रमहरू अगाडि ल्याइरहेछ त्यसको पक्षमा छन्। केही न केही आफूलाई राहत होला भन्ने जनताले सोचि नै राखेका छन् र यो सरकारलाई वेट एन्ड सी गरिरहेका छन्, हेरौँ कति राम्रो काम गर्छ भनेर भनिरहेको अवस्थामा यिनीहरू भाँजो हाल्ने। त्यसले गर्दाखेरि यी फुच्चे प्रतिपक्षीहरू सबैलाई पेल्नुपर्छ। अहिले यदि ट्र्याकमा आएर काम गर्दैनन् भनेदेखि यिनीहरूलाई राजनीतिक बुलडोजर लगाउने हो। डिपी अर्यालको एडमिनिस्ट्रेटिभ क्षमता पनि रहेछ होइन, उनलाई एप्रिसिएट गर्नुपर्छ। यस्तो सङ्कटको बेलामा सजिलै यिनीहरू नाङ्लो ठटाइरहेछन्, कुकुर भुकिरहेछन्, हात्ती अगाडि लम्किरहेछ भने जस्तो उनले लम्काए त बक्काइदा गजबले अगाडि बढाए त बिजनेसहरूलाई। आजको संसद अधिवेशन अति राम्रो भयो, यही तरिकाले बढाएको बढाइ लानुपर्छ। राम्रो कुरो छ भने सुन्नु पनि पर्छ। सभामुखले समय दिएको पनि हो प्रतिपक्षीहरूलाई, हामी देखिरहेछौँ, छलफलको सबै कुरा देखिरहेछौँ होइन। एउटा एउटालाई 2-4 मिनट 2-4 मिनट दिइरहेछन्, त्यो दिएर पनि पुगेको छैन नि त। प्ले कार्ड बोकेको छ, नाङ्लो ठटाउने जस्तो गरेको छ। त्यो अवस्था छ अहिले देशमा? कुनै सङ्कट आइरहेको छ देशमा? कुनै देश विदेश आन्दोलन, कुनै जाति जनजाति देशमा चाहिँ रङ्गभेद विभेद अथवा सरकारले कुनै चाहिँ भद्रगोल गरेको, मान्छे मारेको, म्यासाकर गरेको केही छ त्यस्तो सङ्कट? अति राम्ररी सरकार चलिरहेको बेलामा यिनीहरू न्यु खोज्ने, खुच्चिङ गर्ने र जोरी खोजेर सरकारलाई ढिलो गराउने काम गर्न। त्यसकारण अगाडि बढेको राम्रो छ, ठटाउनुपर्छ, बढ्नुपर्छ।